सहकारीको रकम अपचलनको मुद्दा खेपिरहेका रास्वपा सभापति रवि लामिछाने कास्की जिल्ला अदालतबाट 65 लाख र काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरौटीमा रिहा भए, तर लामिछाने पक्षका वकिलले भने सो धरौटीबारे प्रश्न उठाएका छन्। हस्ताक्षर नक्कली प्रमाणित भइसक्दा समेत अदालतले अत्याधिक धरौटी मागेको भन्दै वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ लगायतले अदालतलाई नै प्रश्न तेर्साएका हुन्। राजनीतिक इगोका आधारमा अभियोगपत्रमा ठूलो रकम राखेर बिगो तोकिएकै भरमा धरौटी पनि अत्याधिक मागिएको भन्दै उनीहरूले असन्तुष्ट जनाएका हुन्। अभियुक्तले लेनदेन अस्वीकार गरेको, अभियोजनकर्ताले पनि लेनदेन प्रमाणित हुने कुनै प्रमाण देखाउन नसकेको अवस्थामा अभियोग पत्रमा सरकारी वकिलले बिगो रकम धेरै राखेकै भरमा अदालतले पनि ठूलो रकम धरौटी माग्दा न्याय हुन्छ त? रवि लामिछानेका तर्फबाट वकालत गरिरहेका अधिवक्ता डाक्टर नारायण कणेलले प्रश्न गरेका थिए। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ त रवि गोर्खा मिडियामा रहँदा 90 लाख मात्र स्वर्णलक्ष्मीबाट गएकोमा उनलाई त्यही रकम बराबर मात्र बिगो कायम हुनुपर्नेमा धेरै मागिएको बताउँछन्। त्यसबाहेक रकम रविको जानकारी बिना गएको देखिएको दावी उनले जिल्ला अदालतमा बहसका क्रममा पनि गरेका थिए। फौजदारी कानुनका ज्ञाताहरू वास्तविक बिगो रकमको 10 देखि 15% मात्र धरौटी माग गरिने प्रचलन रहेको बताउँछन्। रवि र जीवीको 5 करोड संयुक्त बिगो कायम हुँदा रविको हकमा 2.5 करोड पर्छ। त्यसमा पनि कम्पनीमा 15% मात्र हिस्सेदार भएको हिसाबले त्यसको 15% हिसाब गर्दा 37.5 लाख बिगो हुने र प्रचलन अनुसार 10% हिसाब गर्दा 3,75,000 धरौटी न्यायपूर्ण हुने उनीहरूको तर्क छ। उता पोखराको सूर्यदर्शन सहकारीको मुद्दामा 1 करोड व्यक्तिगत ऋण र गोर्खा मिडिया नेटवर्क प्रालीमा स्वेट सेयरको 75 लाख साथै सोही कम्पनीमा 15% हिस्सेदार भएको सञ्चालकको हैसियतले सामूहिक दायित्व 1 करोड 62 लाख समेत गरी रवि विरुद्ध 3 करोड 37 लाख रुपियाँ अपचलन गरेको अभियोग छ। जबकि 1 करोड व्यक्तिगत ऋण आफ्नो जानकारी बिना नक्कली हस्ताक्षर र खाता प्रयोग गरी लिएको रविको दावी छ। त्यस्तै 75 लाख पनि आफ्नो जानकारी बिना जीवी राईले स्वेट सेयरका लागि भनेर प्रयोग गरेको बताएका छन्। यो मुद्दामा उनलाई कास्की जिल्ला अदालतले 65 लाख धरौटी मागेको थियो। धरौटी भनेको अभियुक्तलाई अस्थायी रूपमा रिहा गर्नका लागि अदालतको आदेश अनुसार तिर्नुपर्ने निश्चित रकम वा सम्पत्ति हो। यसले अभियुक्तलाई अदालतमा हाजिर हुने सुनिश्चितता प्रदान गर्छ। फौजदारी कार्यविधि संहिता 2074 को दफा 72 ले 9 विभिन्न आधारमा विचार गरी मानसिक किसिमले धरौटी जमानत तोक्न सक्ने व्यवस्था गरेको छ। त्यसमा कसुरको प्रकृति र गम्भीरता तथा अभियुक्त तथा कसुरदारको आर्थिक अवस्था तथा पारिवारिक स्थितिलाई पनि प्रमुख आधार मानिएको छ। स्वर्णलक्ष्मीको सङ्गठित ठगी मुद्दामा त्यहाँबाट कानुन विपरीत गोर्खा मिडियामा 5 करोड 8 लाख ल्याइएको भन्दै कम्पनीका सञ्चालक रवि र जितेन्द्रबाबु जीवी राईको हकमा त्यति नै बिगो कायम हुनुपर्ने जिकिर अभियोग पत्रमा छ। गोर्खा मिडियाका अर्का सञ्चालक छविलाल जोशीलाई रवि र जीवीको भन्दा बढी 5 करोड 78 लाख एकल बिगो दावी गरिएको छ। तर काठमाडौँ जिल्ला अदालतले रविलाई 60 लाख धरौटी माग गरेकोमा छविको हकमा भने 50 लाख मात्रै मागेको छ। रवि विरुद्ध रूपन्देहीमा सुप्रिम सहकारीको मुद्दा जारी छ। त्यस्तै चितवन र पर्सा जिल्ला अदालतमा पनि मुद्दा दायर गर्ने तयारी छ भने कास्की जिल्ला अदालतको धरौटीमा रिहा गर्ने आदेश विरुद्ध सरकारले गरेको पुनरावेदनमा उच्च अदालतले कैफियत प्रतिवेदन मगाउने आदेश गरिसकेको छ। सरकारले अध्यादेश मार्फत हालै ल्याएको मुलुकी फौजदारी कार्यविधि संहितामा संशोधन गरी पुनरावेदनको लागि धरौटी रकमको 15% राखे पुग्ने व्यवस्था गरेको थियो। यसबाट सर्वसाधारणलाई नभई भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा ठूलो बिगो तोकिएकालाई राहत हुने बताइएको छ।